हेलो नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ टाइम हेर्न सक्नुहुन्छ 6:30 भइसकेको छ। अनि आजको फर्स्ट राइडको लागि चाहिँ म निस्किसकेको छु र मेरो अहिलेसम्म राइड चाहिँ आएको छैन है। म तपाईँहरूलाई के देखाउन खोजिरहेको छु कि हेर्नु न यहाँ मेरो बाइकको हालत। यो नाइटमा म काम गर्छु नि त, अनि यहाँ बाटो हेरौँ न हालत, यो टप उड्यो क्या मेरो, फेरि टप बिग्रियो हेत्तेरिका। मेरो त कहिले टप बिग्रिन्छ, कहिले माइक बिग्रिन्छ, कहिले फोन बिग्रिन्छ। यो बर्खा त मलाई त लोदरी लागेको छैन। टप यस्तो खतरा वेल्डिङ हानेर बनाएको थिएँ मैले है। हेर्नु हेरौँ, यस्तो खतरा वेल्डिङ हानेर बनाउँदा पनि भाँच्या भाँच्या दुईचोटि भाँचिसक्यो। अब होस्, यो टप पनि हाल्दिनँ, खल्ली बल्ली अब यो टपलाई पनि क्यान्सल हानिदिन्छ नि। बाइकको हालत हेरौँ न, बाइकको हालत, बाइकको हालत। यो मेरो बाइक हो यो। यस्तो फोहोर त जिन्दगीमा कसम कहिले पनि भएको थिएन होला क्या मेरो बाइक त। ल ल ठिकै छ, अब फर्स्ट राइड निस्किनुभन्दा अगाडि चाहिँ पहिला बाइक धुन जान्छु होइन। अनि बाइक धोएपछि बल्ल अनि अनलाइन बसेर चाहिँ म राइड गर्छु। ल घडी पनि लाएन, बाला पनि लाएन, लाम किन लाम नलाम होइन लाम लाम, यो लाएन भने फेरि के नला के नला के नभए के नभए जस्तो हुन्छ क्या। ल पहिला फर्स्ट अफ अल चाहिँ म हातको बाला र घडी लिन गएँ त। गुच्चीको चस्मा कालो भने जस्तै जस्तै त लाउनु पऱ्यो नि त होइन। अब रुम त नदेखाऊँ होला होइन, रुम त मेरो एकदम बिजोग हुनेवाला छ जहिले पनि, देखाउँदिनँ है, मेरो रुम नहेर्नु होला। ल मैले चाहिँ बाला पनि लिएर आइसकेको छु होइन। अनि यो बाला चाहिँ मैले कहाँ किनेको थाहा छ? यो बसन्तपुरमा किनेँ। अनि यसमा हेर्न यहाँनिर यसको यहाँ मोती उडिसक्यो क्या, यता छ यता छ। यो चाहिँ मेरो वान अफ the favourite बाला है त, स्वाट्ट लाग्यो। त्यसपछि घडी पनि लगाएँ। ल फर्स्ट अफ अल चाहिँ म बाइक धुन जान्छु। अनि पहिला बाइकको किलोमिटर जेरो बनाउँ न त होइन। र अनि अब आज पनि त्यही 2500 3000 कमाऊँ न, त्योभन्दा बढी त के कमाउनु, त्योभन्दा बढी कमाउनु हुँदैन। अनि बाइक धुने यता वर्कसपमा चाहिँ यता बन्द छ। खै बुढी माउ, यस यस, कपाल काट्ने, कपालै लामो भएको छैन। ल भाइ ओके छ त। ल भाइ, मम्मीले चाहिँ मलाई राति राति काम नगर भनेको छ, तर होइन मलाई अब दिउँसो झ्याउ लाग्छ है काम गर्न। अझ मलाई एकदम झ्याउ लागिरहेको दिउँसो काम गर्न, अनि त्यही भएर चाहिँ म अब बेलुका नै काम गर्छु। मलाई बेलुका नै ठिक लागिरहेको नि त, किनकि जाम हुँदैन, यस्तो आनन्द हुन्छ नि बेलुका होइन। तर राइड चाहिँ पाउनुपर्छ है, राइड गर्न चाहिँ यस्तो मजा आउँछ क्या। तर राइड पाएन भने चाहिँ फेरि राइड नाइटमा यस्तो निन्द्रा लाग्छ, अल्छी लाग्छ क्या। तर राइड अब सुई सुई जाने बित्तिकै झ्याप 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 लागेको छ भने चाहिँ मजा आउँछ। र अनि मेरो बाइक धुने ठाउँ चाहिँ अहिले यहाँनिर भएको छ। अनि यहाँ त 100 रुपियाँमा बाइक धोइदिन्छ मजाले सफा। आज त बाइक हेऱ्यो भने त 200 रुपियाँ लिन्छ होला होइन। कस्तो हरन हानेको हौ दाइ, बाइक धोइदिनु न। ल बाइक धोइसकेपछि चाहिँ मेरो पठाउमा कति रुपियाँको राइड लागेको छ भने 103 रुपियाँको राइड लागेको छ। जानु भने चाहिँ कहाँनिर भने चाहिँ लिन जानु भने चाहिँ पिकअप लोकेसन चाहिँ हामीले तल पुलमा होइन। अनि यसो चढ्ने प्यासेन्जरलाई पनि त यसो सफा त राखिदिनु पऱ्यो होइन। ल अब त्यही हो, धेरै त नकमाऊँ होला आज, 2000-2500 भन्दा बढी नकमाऊँ होला, त्योभन्दा बढी कमाउनु सकिन्छ जस्तो मलाई फिल भएको छैन आज। अब हिजो त मैले कति कमाएको थिएँ अरे, 4520 रुपियाँ कमाएको थिएँ भनौँ आज बिहान भनौँ न। अब आजकै दिन त हो यो पनि, भेम्पार हो क्या भने त होइन रहेछ। First of all bike Mahadev Dhogum, किनलाई चाहियो यारलिङ। ब्रेक त खत्रै टाइट हान्दै क्या हो तैँले। ल अनि भान्जीहरूलाई जिस्काएर जानु पऱ्यो। भान्जीहरू चाहिँ मैले यता डान्स क्लासबाट आइसकेको देखाएको थिएँ। मेरो दुइटै भान्जी चाहिँ फेरि डान्स क्लास जान्छ क्या। पहिला सानो भान्जी चाहिँ जाँदैन थियो, जुन अस्ति ठुलो भान्जी चाहिँ यता त्यो भोटिङ प्रोग्राममा गयो नि डान्स कम्पिटिसनमा, त्यसपछि चाहिँ मेरो भान्जीलाई पनि लास्टै डाहा लागेछ क्या। अब दिदी चाहिँ गयो, म चाहिँ किन नजाने भनेर चाहिँ, अनि बहिनी पनि म त डान्स क्लास जोइन गर्ने हो, मलाई थाहा छैन भनेर डान्स क्लास जोइन गरेर अहिले चाहिँ दुइटै भान्जी डान्स क्लास जोइन गर्छ। र अनि दुइटै भान्जी राम्रै नाच्छ है, सानो भान्जी पनि राम्रै नाच्दो रहेछ। मलाई पनि क्या खुसी लाग्यो मेरो भान्जी नाचेको देखेर होइन। अनि बराम खै त बराम, ओइ बराम खै, मान्छे है, हेलो भोछोड त गएको, जानुहोस् जानुहोस्, होइन जानुहोस्, हामीलाई त्यति साह्रो हतार पनि छैन। हाम्रो प्यासेन्जरले कुर्छ हामीलाई, किनकि यो ठाउँमा राइडरै पाउँदैन, कुर्नु परिहाल्यो नि होइन। ल मेरो आजको फर्स्ट राइड चाहिँ होइन, ए यता रहेछ, बस्नु
यो पानी पऱ्यो क्या माथितिर?
होइन होइन त, बाइक धोएर आएको।
ए ल
प्यासेन्जरलाई अलिक नयाँ सफा बाइकमा चढाउनु पऱ्यो नि त, होइन त? जालपाचोक हो ठ्याक्कै।
हो, अँ सिधै जालपाचोक,
ल ठिक छ, त्यसो भए यता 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 यताबाट जाउँ है त।
यस्तो जाने यस्तो जाने सिधै हिँड्नु न, म सिधा बाटो देखाउँछु।
कताबाट जाने भन्नु त? ल ठिक छ, भुत्खेलो
ठ्याक्क कहाँबाट भने त्यो पुलिस चौकी नपुगिकन त्यहाँबाट बिचबाट ग्रान्डीको खोला निस्केर त्यहाँबाट खोलै खोला जाने
तल झरेर ओके छ त। सिधै छ बाटो।
छ।
ओइ ओइ सानो बाटो छ जस्तो लाग्थ्यो, ए ठुलै रहेछ अहिले त। पहिला सानो बाटो थियो है यो,
बाटो त यत्रै कच्ची थियो कि अहिले बढाउन नि बढायो कि।
बडा हो, पहिला सानो थियो क्या, आली जस्तो बाटो थियो, म नि हिँडेको यो पहिला यो बाटो।
म त आफै लडाएँ यहाँनिर एकचोटि कच्ची बनाउँदै हुँदाखेरि।
अनि होइन, म नि त्यहाँ विष्णुमती पुलमै बस्ने हो क्या।
ए कटेज भत्काइदियो
ए यो कटेज त बवाली भत्कायो यार,
बिचरा, बनाउन फिनिसिङ नहुन पाइकन भत्काइदियो।
तर कस्तो दामी थियो नि है। किन भत्काएको यो? मापदण्ड पुरा नभएर के के हो?
खै यतापट्टि अब मापदण्ड उतापट्टि मापदण्ड पुगेको छ, यतापट्टि कस्तो नपुग्या होइन,
त्यही भने त्यसो त ग्रान्डी जानुपर्ने हो।
त्यही भन्ने
यस्तै हो, पावर हुनेहरूलाई कसैले छुन सक्दैन, जसको पावर छैन उसलाई बिजोग बनाउनु त हो नि।
त्यही त
अब नियम अनुसारले त यो खोलाको बाटो उतापट्टिको बाटो पनि त यति नै खोलिनु पर्ने हो नि त, खोलाको दुई साइड नै।
हो नि।
अब खोल्छ होला नि बिस्तारै।
खै गरम रम रम भत्काइदियो बिचरा, कति लगानी गरेर बनायो। यतापट्टि कम्पाउन्ड वाल पनि भत्काएन,
त्यही हो भने हेर न ल, पुरै छ नि त त्यो। यो बाटो पनि थिएन क्या पहिला,
थिएन थिएन
यो हाउसिङले पुरै कभर गरेर राखेको थियो। यो त अझै भत्किन्छ होला त्यसो भए त, यो त
भत्किन्छ होइन, त्यही भएर त नि बोट बिरुवा लगाएर राखेको।
भत्काउँदैन भनेर। तर कस्तो आनन्द फिल भएको यो बाटो हिँडेर आज।
अँ मजा आउँछ नि मजाले खोला नि गनाउँदैन।
अँ सफा छ, बर्खा छ, कहाँ खनाउँछ त अहिले त। पहिला पहिला मान्छेहरू बल्छी खेलेर बसिरहेको हुन्थ्यो।
अँ भाइ यहाँ गैरीगाउँ आइपुगेँ म। ए ल ल
दाइ सिधै एयरपोर्टै जाला जस्तो छ।
ल
म
ल हुन्छ हुन्छ। ए हिँडिस अरे, के एयरपोर्ट जान मिल्छ भाइ?
ए मिलिहाल्छ नि, के छ र मलाई त, मेरो त कामै त हो दाइ।
कति उठ्छ घुम्ला नि है।
यहाँ सिधाइदिन्छु ल यसलाई,
अँ अब त्यहाँ यतै जानु पऱ्यो उता एयरपोर्ट जाने अब
त्यहाँ उता गएर सिधाइदिन्छु। त्यहाँबाट 200 रुपियाँ आउँछ होला, धेरै आउँदैन। चेक गर्नु तपाईँलाई चेक गर्नु मन छ भने पनि।
चेक गर्ने।
अँ चेक गर्नु, तपाईँलाई चेक गर्नु मन छ भने म यो सिधाइदिन्छु बहिनी ल, चेक गर्नु न। 5 स्टार हान्नु है रेटिङ।
ए म हानिदिइहाल्छु। अहिले कहिले 103 उठ्यो हो,
अँ 103 उठायो, 105 भयो। To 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 to. बगैँचामा नजाऊ तिमी, भमराले चुमिँदैन, फुल सोचेर तिमीलाई, फुल सोचेर मनको चाहना, मनको चाहना, तिमीलाई सोचेर। भाइले हेर्नु भएन क्या हो?
हेरिरहेको छु। त्रिभुवन
मनको चाहना
देखायो।
मैले भने नि त उस्तै उस्तै त भयो नि त। किनकि म अस्ति भर्खर बेलुका पनि यहीँबाट गएको हो कि, त्यही भएर भनेको।
ए ल ठिक छ,
मनको टोटल 300 रुपियाँ दिनु भइहाल्यो त। मेरो 105 थियो, तपाईँको 185 थियो, 10 रुपियाँ तपाईँलाई घाटा हुने भयो।
हुन्छ हुन्छ।
हेलो हेलो, खाता किन्नु भने
यिनीहरू त क्युआर हुन्छै हुँदैन होला यार। त्यसलाई सोधौँ,
खाता किन ल ल यहीँ लिनु नि त, ल यहीँ लिनु है त।
राम्रीलाई सोधिदिउँ त, राम्री मैयालाई।
राम्री रे, लु राम्रीसँगै लिनुहोस् त्यसो भए।
कति रुपियाँ हो एउटा खाता?
एक खाता 100 रुपियाँ।
सेवा छ ल्याउँ त।
छ।
म अहिले दिन्छु नि त। 1 2 3 4 5
ए हुन्छ, तिमी देऊ नि त, म तिमीलाई पैसा
कतिवटा लानुहुन्छ?
एउटा एउटा।
लिनु। हस् धन्यवाद। यो मन त मेरो नेपाली हो। खाता बेच्ने कति हेर्नु न, आमामामा ल हेर्नु त ल, अझ तलदेखि नै कति थियो कति थियो क्या ल।
ए के गर्नु
आमामामा गर्नु मै यहाँबाट 1 2 3 4
कसले त भनिरहेको थियो नेपालको विजेत भयो।
5 6 7
कति कति कसले
कति कति के 7 8, उता पारी 9 10 11 12 13, यहाँ 14 15। कुन दिन नगरपालिकाले फेरि लखाट्छ। अझ हामी तलदेखि गर्दै आएको त पुग्ने रहेछ 40-50 आना त ढुक्कले। खै खाता लाउन त नदिने भन्ने सुनेको थिएँ त मैले त।
यहाँ लाउने झिक्छ कि पछि लाउनु त लाउँछ,
होइन अब त यो लाउन पनि नदिने रे भनेर भन्दै थियो कि यहाँनिर माथि, त्यस्तै सुनेको थिएँ मैले चाहिँ।
बाहिरै लाउँछ बाहिरै।
अब म गलत पनि हुनसक्छ होइन,
हजुर
लाउन नदिने रे भन्ने सुनेको थिएँ क्या मैले चाहिँ,
बाहिर त देला नि।
हटाउने भन्ने चाहिँ सुनेको थिएँ। के हो यो मोबाइल बिग्रियो क्या मेरो त?
ह्याङ भयो ह्याङ। के हो मान्छे त जहिले आउँदा पनि यस्तै भिड।
ए दाइ यति भएन नि त, एयरपोर्ट जस्तो लाग्दै लाग्दैन नि। उ यहाँ साइड लगाइदिन्छु ल, त्यहाँ जानु दिँदैन, यतापट्टि साइड लगाएर टक्क लगाएर रोकिदिनु पर्छ।
ल ल
तपाईँ राम्री राम्री भन्नुहुन्थ्यो, राम्रीकै अहिले आएर रोकिदिएँ है। ल
आमामामामा आज त के हो नेपाल सबै जान्ला है क्या हो।
ल यसमा हालिदिनु।
मलाई भनेपछि 100 200 300 400
400 भयो, राइट पनि आयो।
खतरा छ त यो के हो सिस्टम तिम्रो?
म मान्छे खतरा नि दाइ, म त यो सिनामङ्गलतिर हो क्या। ल हस् दाइ धन्यवाद, तपाईँको खातामा 9400 रह्यो अब। 10,000 ए तपाईँको खातामा 10,000 कति थियो थुक्क र होइन कति रे कति 10,600 चाहिँ रह्यो थुक्क, 400 मलाई हालिदियो भने त 10,000 रहेछ क्या, 9,600 रह्यो त। ल मेरो अर्को राइड पनि एसए भइसकेको छ होइन, ए एसए भएनलाई आइसकेको छ भन्नुपर्छ। यताबाट जानु नमिल्ने हो र? होइन दाइ पठाऊ। मार्छ होला मार्छ होला हौ, मलाई मार्छ होला। फोनै उठाउँदैन दाइ, लोकेसन नपुग्नु मात्रै हो क्या हो, फोन त उठाउँदैन त यार प्यासेन्जर त के हो, what the hell, phone उठाउँदैन त हौ, क्यान्सल हान्नु। मलाई राइड गरेपछि होइन फोन उठेन भने लास्ट रिस उठ्छ हौ, सबैभन्दा बढी रिस उठ्छ फोन उठेन भने। Welcome to Nepal. ए म त आइसकेको हो दाइ। हजुर दाइ कहाँनिर हुनुहुन्छ? तपाईँ क्यान्सल गर्नु न, मैले किन क्यान्सल गर्ने हो र?
अनि कस्तो त बुक गर्नुहुन्छ, राइड क्यान्सल गरिदिनु हुँदैन, नजाने भएपछि के बुकै गर्नु भएन नि त। यस्तो साइको मान्छे हुन्छ यार। त अब मलाई आफै क्यान्सल गर्ने, मेरोमा नेट छैन भन्छ, यस्ता मान्छेहरू पनि हुन्छ यार। मक्ख परेर राइड लाग्यो भनेर आएको त यस्ता जाबो चुतिया मान्छे। र म कम्प्लेन हान्छु मक्ख। ल खल्ली भोलि मेरो राइड क्यान्सल भयो। यस म हो नि त, मलाई राइड नआउने कुरा हुन्छ। कलङ्की जाने 223 रुपियाँको राइड आयो, गयो हरायो त्यो राइड। राइडै हराइदिएर त अर्को राइड आयो फेरि। जान्न जान्न, मलाई रिस उठ्यो, जान्न जान्न, म पनि जान्न, मलाई क्यान्सल गर्दै होइन, म पनि जान्न जान्न हो भने 223 रुपियाँको राइड आएर मक्ख परेको त हो, क्यान्सल हानिदिएर बक। इन्ड्राइभ हेर्छु बरु, फेरि पठाउ बोजू। जाँदिनँ यति बेला बोजू बोर त के जाने जान्न। आयो खल्ली भोलि यसलाई उठाउँछु बरु, हाई रेट हानेर 14 दुना 28, यो उठ्यो भने जान्छु म। मलाई राइड त आइरहेको छ कि यहाँनिर होइन। ल यो चाहिँ उठाएर जाउँ। कतापट्टि छ अरे? यही यता र उता मात्रै घुमाउँछ जति। अघि यताबाट आउँदा यताबाट राइड आएको थियो, अघि यताबाट आउँदा यताबाट राइड आयो, के भन्ने हो र। ल अहिले फेरि यताबाट राइड आएको छ है त। खाता गर्न त यतातिर पनि आएर गर्नुपर्ने रहेछ, यतातिर पनि त्यति नै रहेछ। यहाँबाट मेरो प्यासेन्जर यहाँनिर देखाइरहेछ है। आम्मा कस्तो दामी रेट आएको थियो यार। किन के नाम हो, के नाम हो? होइन होइन, मेरो मान्छे यता छ, उ यहाँ आउनु भइसक्यो। होइन होइन तपाईँ होइन, ओइ मेरो प्यासेन्जर यता यता दाइ, यता दाइ, यता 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 यता, विक्रम होइन?
बस
बस्नु बस्नु, हामी जानुपर्ने कहाँ हो जानुपर्ने?
ए कता नेपाल त भृकुटी मन्दिर साइडतिर।
ल ल,
त्यो खास त्यो बस पार्क हो कि त्यो लोकेसनमा देखाउँदैन, त्यो हेर्नु न बस पार्कसम्म भनेपछि त्यसको पछाडि छैन, क्याम्पसको पछाडि त्यहाँनिर हो कि।
बस पार्क। अँ बस पार्क के भक्तपुर बस पार्क?
होइन होइन, त्यहाँ पुरानो बस पार्क त्यहाँ हो।
ए पुरानो बस पार्क। अँ ल ल ल ल ल ल ल, कताबाट आउनुभयो दाइ?
म वीरगन्ज।
वीरगन्ज।
तपाईँको घर कहाँ?
मेरो चितवन दाइ।
चितवन
कतिको गर्मी छ वीरगन्ज?
छ नि हो। अब तपाईँ नि अब चितवन भनेपछि त अब भित्री मधेस हो,
यस्तो हो, म त चितवन बस्दिनँ, घर मात्र हो, कहिले कहिले जाने हो, वर्ष दिनमा एक दुईचोटि जाने हो, त्यही भएर अँ यतै हो बसाइ।
यतै हो।
अनि त्यही भएर अब भर्खर तपाईँ उताबाट आएको मान्छे त लास्ट गर्मी थियो होला, यहाँ त चिसो भइरह होला अहिले त।
अँ यहाँ चाहिँ आनन्द छ हो, चिसो त यस्तो त अब त्यहाँ छँदै छैन।
त्यही भएर त नि।
25 डिग्री टेम्परेचर छ अहिले बाहिरको।
अँ
अब हामी त्यहाँ एसी गरेर 25मा बसिरहेको छौँ, 25-26मा।
उहाँ वीरगन्जमा
त्यहाँ त्यतिकै 25 छ। अँ यताबाट किन लामो पर्दैन, कुन बाटोबाट जान खोज्या?
यताबाट जाने, यताबाट जाने
अँ गर्मी छ हौ, भयङ्कर गर्मी छ।
डेन्जर छ है।
यति गर्मी छ कि त्यहाँको त्यो चापाकलहरू सब सुकिसकेको छ, पानी आउनै छोड्यो जमिन मुनिबाट।
अँ ए पानी आउनु छोड्यो?
अँ जमिनको त्यो पानी तलको गर्मीले गर्दाखेरि त्यो चापाकल तराईमा हुन्छ नि, मैले चलाउँदाखेरि आउने पानी हो हो, त्यो अब पानी आउनै छोड्यो कि अहिले त, पानी नपरेर 15-20 दिन भयो पानीको त।
हजुर। अँ त्यो टुवेल मै 15-20 दिन भइसक्यो पानी नपरे।
अँ पानी नै आएको छैन पानी।
यहाँ त रेगुलर पानी हो।
यहाँ त काठमाडौँमा त रेगुलर पानी लगभग
तर काठमाडौँ साँच्चै बस्न त स्वर्गै रहेछ है।
एकदम आनन्द, एकदम स्वर्ग हो मौसमले हरेक हिसाबले यति आनन्द छ, यति मजा छ काठमाडौँको मौसम।
हो काठमाडौँमा घर किन्नु पऱ्यो त एउटा भयो भने त्यसो भए।
काठमाडौँमा छिरिहाल्छु नि घर, के छ र, अगर टार्गेट त्यही छ आइहाल्छु नि घर।
त्यही हो टार्गेट।
टार्गेट त्यही हो।
के गर्नुहुन्छ तपाईँ चाहिँ?
यहीँ साइड रहेछ यो बाइक लिएर ल।
यतापट्टि यहीँनिर?
हेर्नुहोस् यहाँ प्रहरी जति देखिँदैछ। अब यो पुलिसको आफ्नै भवन छ
ए
चलाइरहेछ, नयाँ बनाउने चाहिँ छुट्याएको छ 10 करोड। अब कहिले बनाउँछ हेर्नुहोस्, नयाँ भयो भने एकदम पुरानो प्यालेस होटल जस्तो हुन्छ।
65 भयो। कहाँ छ अर्को राइड? हस् धन्यवाद, thank you. अर्को राइड लागेको छ, कतातिर राइड लाग्यो हो? आज भिडियो पनि हाल्न नपाउने भयो, 8 बज्यो। हेलो हेलो, हजुर कहाँनिर हुनुहुन्छ? हजुर हेलो हेलो, ए तपाईँ सिंहदरबार अगाडि हुनुहुन्छ? भनेपछि हामी जानुपर्ने कता हो अरे? यता झम्सिके। ल ल, म त्यो सिंहदरबारको अलिकति साइडमा बसिरहनु है त, म त्यहीँ आउँछु है त सिधै। हुन्छ हुन्छ हुन्छ, तपाईँ लोकेसनै बस्नु न, म आएँ ल। कस्तो अल्टर ठाउँबाट राइड आएको यार, ठ्याक्क सिंहदरबारबाट राइड आएको छ। यस्तो अल्टर हुन्छ नि यस्तो राइडहरू उठाउन है, लास्ट गाह्रो हुन्छ भने। ल अहिले चाहिँ म ठ्याक्कै सिंहदरबारको यो बाटो यो साइडतिर छु होइन। अनि अब यहाँबाट राइड कस्तो ठाउँबाट राइड आएको छ भने सायद मेरो प्यासेन्जर यो साइडमा हुनुहुन्छ जस्तो छ होइन। त्यो साइडमा गएर त्यहाँ रोक्नै दिँदैन क्या, यस्तो झ्याउ हुन्छ नि यस्तो बेला चाहिँ यहाँनिर राइड उठाउन होइन। अनि अब पारी गएर पनि रोक्न दिँदैन, के भन्ने के भन्ने, ए मलाई त दिक्क लाग्छ यस्तो भयो भने। अब यताबाट यता गएर बस्यो भने ट्राफिकले ल्याङ हान्छ। ओहो कस्तो मिठो बेला जाम परिदियो, thank you so much. यो जाम भनेको चाहिँ एकदम बेस्ट जाम हो क्या मेरो लागि चाहिँ, किनकि मैले यहाँ बसेर प्यासेन्जर कन्फर्म गर्न पाएँ नि त कता हुनुहुन्छ भनेर होइन। अन्त छ यता हेर्नु त ठ्याक्क, यता यता यहाँ जाममै छु हेर्नु न, यता जाममै छु हेर्नु त म, यता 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 हेर्नु न, सिधा हेर्नु न, सिधा यहाँ मैले हात हल्लाइरहेको छु हेर्नु त। यताबाट आउनु न, यताबाट आउनु, आइहाल्नु न, छिटो आउनु, त्यहाँ रोक्न दिँदैन। कस्तो झ्याउ भयो मलाई फेरि। अब म त्यहीँ बसेर लिन्छु, कस्तो झ्याउ हुन्छ। आउनु आउनु बस्नु, यताबाट आउनु न, छिटो छिटो छिटो
भाइ म त त्यसरी सक्दैन होला, यता ल्याउनु कि भए म होइन कि म त्यसरी चढ्न सक्दैन।
ल आउनु,
छे म एउटा खुट्टाले सक्दैन कि जिज्ञा म के जिज्ञा छु लाजो। 1 2 म सक्दैन कि भाइ, मेरो वेटले तान्छ भनेको। ल सरी, तान्यो नि त।
तान्दैन तपाईँको वेटले।
काका thank you so much.
अब मलाई यहाँ रोक्दो फेरि कस्तो झ्याउ भयो।
भाइको गाडीमा जानु गुलिङ एसियनमा नि काका अन्तिम नेपिन धाल गुलिङ एसियन नि।
अब एकछिन ल, यता जाम पऱ्यो, यहाँ ट्राफिकले गाली गर्ला कि भन्ने हो।
ए गाडी नपाउने ठाउँ रहेछ है। म भाइलाई भन्छु यहाँ पुगेको।
यहाँ टेक्न, यहाँ चढ्न मिल्दैन क्या, यो लेफ्ट साइड रोक्न दिँदैन।
ए हो,
अहिले यो राति भएर मात्रै केही नभने होला।
ए कहाँ चढ्नु पर्ने? म त नपाउला नि। ऊ एक राउन्ड घुमेर यहाँ आएको म माइतीघरदेखि थापाथलीदेखि
अनि ठिकै छ भइहाल्यो, केही भन्दैन होला, के फरक पर्दैन, छोडिदिनु। हामी यता जाने होइन?
यताबाट यसरी विनायक फुडल्यान्ड हो।
ल हुन्छ हुन्छ, होइन ठिकै छ ठिक छ, विनायक फुडल्यान्ड नै छ।
मैले के टाइप गरेँ पनि मलाई ए लबी कता त नि।
धन्न केही भनेन। दिउँसो भइदियो चाहिँ झ्याउ गर्थ्यो क्या यहाँनिर। हजुर यो गेटभित्र
यहीँ भाइ यहीँ रोकिदिनु, मलाई किनमेल गर्नु छ भयो।
यहीँ रोकिदिउँ।
झरे
हुन्छ हुन्छ, झर्नु बिस्तारै झर्नु। तपाईँ चढ्न अलिक डराउनु भएर अहिले चढ्न त्यो
होइन म सक्दैन भाइ, मेरो वेटले गाह्रो छ।
ए कति केजी हुनुहुन्छ र?
65 जान्छु अब 64.5 होला।
ए
म एउटाले फेरि ब्यालेन्स हुँदैन कि डर लाग्छ। भाइ पेमेन्ट चाहिँ कसरी गरौँ?
हुन्छ, हजुरलाई जेबाट गर्दा नि हुन्छ।
1000 मात्रै छ जस्तो लाग्छ मसँग। कति हजारको चेन्ज छ?
हजारको चेन्ज अनलाइन गरिदिनु नि त।
अनलाइन पनि छैन जस्तो छ, मैले हाल्नै पाएको छैन
ए हुन्छ दिनु, क्यासै दिनु। थोरै ल, खै छोड्नु त थोरै।
यहाँ हाल्नै पाएको छैन, एकदम त्यस्तो भयो। यस्तो खल्तीको कामहरू त सेतो आउँछ।
खै
काममै पेज सक्दैछ म।
500, 600, 700, 800, 900, 1000। तपाईँसँग 10 रुपियाँ छ?
होला।
ए 900 रुपियाँ छ ल।
Thank you so much है, चेन्ज दिनुभयो।
हुन्छ, हस् thank you, हस् thank you. अलिकति पैसा चाहिँ झिकिराख्नु पऱ्यो भएन। ल मेरो भनेपछि यो 110 होइन, प्लस 110 प्लस अनि 50 रुपियाँ चाहिँ डिस्काउन्ट है त। मैले अहिलेसम्म चाहिँ 575 रुपियाँ कमाइसकेको छु। ल अनि अहिले टाइम हेर्न सक्नुहुन्छ कति बज्यो भने चाहिँ 8 बजेर चाहिँ मऱ्यो, 8 बजेर चाहिँ 19 मिनट गयो होइन। अनि अब 8:30 मैले प्रायः भिडियो अपलोड गर्छु नि त, अनि थम्बनेल बनाएको छैन। फर्स्ट अफ अल म थम्बनेल बनाएर अनि भिडियो हालेर अनि फेरि राइड गर्छु है त। ल मेरो चाहिँ यहाँनिर भिडियो सिरो टक्क लाएर पोस्ट पनि भइसकेको छ होइन। अनि अब तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ होला, अनि भन्नु है। अब यस्तो हुन्छ कि म चाहिँ प्रायः थम्बनेलहरू चाहिँ बनाउँदिनँ क्या। थम्बनेल चाहिँ म लास्टमा भिडियो अपलोड गरिदिन्छु अनि छोडिदिन्छु क्या, कस्तो हुन्छ दिमाग फ्रेस हुन्छ नि त। अनि थम्बनेल चाहिँ म जहिले हतार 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 बनाउँछु। म थम्बनेल बनाउनु चाहिँ खासै धेरै टाइम लाग्दैन मलाई, त्यो 10 मिनट जतिमा चाहिँ म थम्बनेल बनाइदिइहाल्छु क्या। अनि त्यही भएर सायद अरूले जस्तो राम्रो थम्बनेल पनि मैले बनाउन सक्दिनँ होइन। अब 10 मिनटमा के चाहिँ सोचेर के चाहिँ बनाइरहेको हुन्छ तपाईँहरू आफै विचार गर्नु न होइन। अनि म थम्बनेललाई चाहिँ खासै म टाइम दिँदिनँ। हुन त अब मेन भनेको चाहिँ थम्बनेललाई टाइम दिनुपर्ने हो मैले, तर अब म मेन भनेको चाहिँ मलाई थम्बनेलमा टाइमै दिन मन लाग्दैन क्या। रियल कुरा भन्नुपर्दा चाहिँ ए खल्लीबल्ली आफूलाई यसो आफूले जस्तो लाग्छ त्यस्तै त्यो मान्छे त्यो भ्युवर्स झुक्काएर त्यसरी प्रायः थम्बनेल चाहिँ म बनाउनु मन लाग्दैन क्या। जस्तो छ त्यही जे भिडियोमा भएको छ त्यही चिजहरू नै सेभ गरेर त्यसरी नै बनाइरहेको हुन्छु होइन। अनि यो मान्छेले मलाई यति धेरै म्यासेज गरिसक्यो होइन, खै के हो के हो अचम्म लाग्छ। फेरि पुरै इङ्ग्लिसमा म्यासेज गर्छ नि, फोन गरेर नेपालीमा प्योर नेपालीमा बोल्छ, अचम्म लाग्छ यार। आउँदैछु राइडर कहाँ आउँदैछ भन्ने कुरा त उहाँहरूलाई पनि थाहा हुन्छ त यार, अलिकति एटलिस्ट यो कुरा त बुझ्नु पऱ्यो नि त होइन। फोन गरिरहेको छ, म्यासेज गरिरहेको छ, हेरेर हेरेर ल्याङ ल्याङ गरिरहेको छ, ड्राइभरलाई पुरा प्रेसर दिइरहेको छ, रिसै उठ्छ हो मलाई त यस्तो प्यासेन्जरहरू देख्यो भने त। अनि आउँदैछ त यार, आउँदैछ, देखाउँदैन हाम्रो आएको आएको देखाउँछ त मजाले यार। पठाउमा त इन्डियामा पनि देखाउँछ, मजाले देखाउँछ, राइडर कता गइरहेछ, के गरिरहेछ, कुन लोकेसन गइरहेछ सबै देखाउँछ त। ए म्यासेज गरिरहेको छ गरिरहेको छ, त्यो ड्राइभरको दिमाग मात्रै चाटिरहन्छ ताइन त्यही, रिसै उठ्छ भने यार। तपाईँ हो भाइ त म्यासेज गरे गरे हुनुहुन्थ्यो त, म्यासेज गरे गरे हुनुहुन्थ्यो त।
बुझेन के भन्नु? ए होइन, कहिले काहीँ त्यो अगाडिको पछाडि गएर हुन्छ, त्यस्तो हुन्छ कि
अँ त्यही त मैले तपाईँ ठ्याक्कै त्यो लाबिङ मलकै अगाडि बस्नु भनेपछि त्यही त हुन्छ नि त, पछाडि हुँदैन नि त।
म परेको कि त्यस्तो हुन्थ्यो र त्यो आइसक्रिमको अगाडि भन्यो भने
ए त्यही भएर पो म्यासेज गरे गरे आत्तिरा हो।
आज चाहिँ होइन, म सुरुमै चाहिँ आउनु टाइम लाग्छ भनेर लेखेको थिएँ, त्यसपछि चाहिँ यहाँ छु भनेर मात्रै लेखेर।
कस्तो हुन्छ? अँ म फेरि कस्तो हुन्छ नि, मेरो चाहिँ राइड आएपछि रेस्पोन्स दिइहाल्छु क्या म फोन गर्न लाग्दै थिएँ, तपाईँले म्यासेज गरे गरे गर्नु हो।
होइन, कहिले काहीँ जाममा हुन्छ, हेरेर हुन्छ कि भनेर।
अँ हामी जानु पनि कहाँनिर अरे?
जानुपर्ने चाहिँ भक्तपुर, पुरानो भक्तपुर, पेप्सी कोलादेखि अगाडि।
भक्तपुर, पुरानो भक्तपुर होइन? ए ल ठिक छ। यो मातृभूमि स्कुल साइडतिर हो?
हजुर,
मातृभूमि स्कुल साइडतिर हो ठ्याक्कै त्यहाँ होइन?
हो, हजुर, हल्का अगाडि हो, त्यसको वन कार्यालय छ।
ल ए ल ए ल ल।
ल यहाँबाट चाहिँ मेरो राइड लागिसकेको छ होइन। अनि अहिले चाहिँ कति बज्यो भने टाइम हेर्न सक्नुहुन्छ, 10 बजेर चाहिँ 53 मिनट गयो है त। एक देखाएँ टाइम। ल 10 बजेर 53 मिनट गइसकेको छ। अनि अब हामी यहाँबाट भनेको हाम्रो राइड भनेको चाहिँ यता बौद्धतिरको छ जस्तो लाग्थ्यो, खै यतैतिर यहाँबाट लेफे जस्तो लाग्थ्यो। हेरौँ है त, यहाँबाट नजिकै छ हौ, खासै टाढा पनि छैन, यतै त होला नि, यतै हो, यतै हो। ल
एनी वानले कसैले क्वेसन गर्न सक्छ भन्ने हुन्छ नि त, होइन?
हजुर।
तर पनि अब यहाँ हेर्दाखेरि त ओ my God,
Oh my god, this is beautiful road.
यो अब बल्ल ब्युटी। यति त ठिक छ भाइ, यो पनि ठिक छ कि यो तलको चाहिँ अलिकति खत्तम। हामी त अझ ठिकैवालामा आछौँ भने जस्तो भयो, पिच नभए पनि ग्राभेल त छ भने जस्तो।
छ उताबाट पिच भेटिहाल्छ नि, फेरि नमान्नु, उताबाट पिच भेट्छ, सायद तपाईँको घर पिचमै पर्छ होला।
हजुर, अँ, मेरो घर माथि हो नि भाइ, मेरो त अझ माथि नै जानुपर्छ।
ए
यो चाहिँ हाम्रो कारखाना, गलैँचा कारखाना, यता साइड, यता साइड, अँ
ए यो साइडको, ए कहाँ अझै माथि हो त?
अलिकति अगाडि, अलिकति मात्र
ए त्यही त, लोकेसन यहाँ रहेछ, त्यही भएर सोधेँ।
यहीँनिर भाइ, अलिकति अगाडि छ।
ल हुन्छ हुन्छ, ए हुन्छ हुन्छ हुन्छ, ओके छ, यहाँ रोकिदिउँ ल।
ल टिसिसी यहीँ, यहीँ घरै यही हो।
ए ओके छ ल,
Thank you भाइ, thank you for a lovely ride.
Thank you, धन्यवाद धन्यवाद।
230
हजुर 230
1
2
भाइ, thank you. यो $20 तिमीलाई।
$20 होइन दाइ, 20 रुपिज हो। लस धन्यवाद दाइ, लस। प्राइभेट के हो, 305को राइड छ हौ, 351 रुपियाँ। उठ त उठ त। ल यो राइडमा चाहिँ मैले 20 रुपियाँ टिप्स पायो, 20 रुपियाँ टिप्स। 1 किलोमिटर पनि छैन यार। आएर हानौँ न त। उठ्यो उठ्छ नउठ्यो खल्ली बल्ली। उठ्यो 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 है त, 1 किलोमिटर पनि छैन। भनेपछि कता हो यो, तलतिर रहेछ। ल म ठिकै छ, यो राइड लिन गइहालेँ है त म, खाली बली जान्न। ल अहिले चाहिँ टाइम भन्नुपर्दा कति बज्यो भने होइन, यो कस्तो टल्केको हौ, छ्या नटल्किन। ओइ 3:30 हुन लाग्यो होला, 3:30 हुन लागेको छ होइन। अनि यहाँ हाम्रो ग्रुपको एकजना साथी चाहिँ यहाँ सामाकोसीमा बसेमा, के बोल्दैछु म, के बोल्दैछु, छ्या। ल अहिले चाहिँ 3:30 भयो होइन। अनि हाम्रो एकजना ग्रुपको एकजना साथी चाहिँ यहाँ सामाकोसी चोकमा चिया खाँदै हुनुहुन्छ अरे। अनि मलाई फोन गरेर ल चिया खान आउनु सर भन्न थाल्यो। ल नि त खल्ली बल्ली, अरू कुरा त्यस्तै हो, चिया खान बोलायो भने चाहिँ म नाइ भन्दिनँ है, सगरमाथाको टुप्पोमा भयो भने जाने हो। तर राइड नलागेको बेला मात्रै है, फेरि अरू बेला चिया खान आउनु भनेर नबोलाउनु नि फेरि पर्सनलमा आएर। त्यही राइड नलागेको बेला चाहिँ म जहाँ पनि बोकिदिन्छु भन्न खोजेको मात्रै हो। अनि आज चाहिँ कमाइ समाइ छैन, खासै पैसा कमाएको छैन। कति भयो अरे, कति भयो अरे, कति भयो अहिलेसम्म, कति भयो? ल अहिलेसम्म मैले 2650 भन्दा बढी कमाएको छैन। यस्ता जा अब त आज त कसम भन्ने हो भने होइन, राइडै छैन क्या। एङ्गो गर्नु पऱ्यो भने चाहिँ अब कस्तो स्थिति आयो होला भनौँ न आज होइन। आज नो राइड, अब यस्तै हो, कहिले हुन्छ कहिले हुँदैन। आज प्रायः प्यारो प्यारो जाँड खाने मान्छेहरू चाँडै घर जानु भएको रहेछ। राइड आयो एउटा होइन, तर अब म उठाउँदिनँ किनकि मैले कसैलाई म चिया खान आउँछु भनिसकेको छु नि त। अनि त्यही भएर चाहिँ म अब राइड उठाउँदिनँ, त्यही भएर म सिधै चिया खान नै जान्छु। ल म चाहिँ चियाको बास्नाले गर्दा चाहिँ सामाखुसी चोक आइसकेको छ। हाम्रो राइडर साथी चाहिँ कता हुनुहुन्छ भनेको चाहिँ हामी यता जाँदा पनि भेट भएको थियो क्या, र चिया खान बोलाउनु भएको थियो। कतापट्टि हुनुहुन्छ अरे त भने चाहिँ राइट लेफ्ट कता, यता त होइन, यता नि होइन, यता नि होइन, यता रहेछ। मेरो साथी जस्तै रहेछ यार, तपाईँ त मेरो साथी जस्तै हुनुहुँदो रहेछ हौ, तपाईँ त मेरो साथी जस्तै हुनुहुँदो रहेछ।
हजुर के भन्नु सर?
त्यसको पो याद आयो मलाई त।
अघि
तपाईँ अघि ठमेलमा नि हुनुहुँदो रहेछ नि त होइन?
भने पछि पछि के तपाईँ नयाँ बजारतिर उसमा,
अँ अँ तपाईँ त्यसपछि माथि लाग्नुभयो, म उता लागेँ कि, मैले नि देखाएको थिएँ।
तर तपाईँ जहाँ गयो त्यहीँ बस्ने बानी चाहिँ राम्रो रहेछ क्या।
म त भिन्दिनँ नि, म तपाईँलाई चक्लेट खुवाउँछु पहिला सुरुमा बहिनी।
हामी त नसक्ने। ए ए ल धन्यवाद ल। के भन्छ भिडियोमा त देखाइदिइहाल्छ चक्लेटै।
ल म राइड आएको थिएँ, मैले नउठाएको नि इनड्राइभमा उता माथिबाट राइड आइरहेको थिएँ। फेरि चिया
ए बज्न त मेरो पनि बजेको थियो
खै चिया कति टाइम लाग्छ अरे?
चिया। दाइ चिया टाइम लाग्छ हो? हुन्छ।
खाइदिउँ न त, खाइदिउँ ल।
तपाईँको
नाइटै हान्नुहुन्छ कि कहिले कहिले मात्र?
म धेरै जस्तो पहिला नाइट हान्थेँ, अहिले चाहिँ
छैन, म त आज पैसै कमाएन कसम भनेको। म 6 बजे कि कति बजे निस्केको हेर्न यहाँ।
कति कमाउनु? तपाईँ लगभग 2650, 6 12 6 9 घन्टामा 9 3 27, राम्रो कमाउ, ठिकै हो त है।
अँ अँ ठिकै हो हुन त, तर आज कमाएँ। हिजो मैले 4500 कमाएर घर गएको।
तपाईँको कमाइ अनुसार चाहिँ अलिक कम हो।
अँ कम। आज त राइडै छैन कि, राइडै छैन आज त।
भिडियोमा राम्रोसँग हेरिरहेको हुन्छु कि।
आज त राइडै छैन, राइडै छैन।
छैन छैन।
ल अहिले चाहिँ टाइम भन्नुभयो कति बजे? 4 बजेर चाहिँ 34 मिनटको होइन। अनि मेरो चाहिँ हामी चाहिँ यहाँबाट चिया खायो मेरो होइन, हामी चाहिँ यहाँबाट चिया खाएर बल्ल छुट्यो। अनि करिब करिब 1 घन्टा बसेँ। अनि मलाई अब घर जान मन लाग्यो। ल मैले काम गरिनँ होइन, अनि मलाई राइड दिएन क्या, रिस उठ्यो। पठाउमा मेरो राइडै बजेन यार, के हो के हो के यस्तै हो कि। मेरो चाहिँ पठाउमा चाहिँ कस्तो छ नि होइन, यो वास्तविक है, यो चाहिँ मैले धेरै पहिला नै यो कुरालाई चाहिँ मैले याद गरेको थिएँ, अनि आज प्रुफ पनि भयो होइन। अनि जुन राइडर थियो नि वहाँनिर, जो राइडरलाई मैले भेटेँ नि, उहाँकोमा 4वटा पठाउ बज्यो, तर मेरो एउटा नि बजेन क्या। त्यो चाहिँ किनभने चाहिँ मेरो चाहिँ प्रायः यो 12 बजीदेखि यो 5-6 बजीसम्म मेरो पठाउ बज्दै बज्दैन क्या। खै मलाई नाइटमा काम नगर भने जस्तो छ क्या पठाउले चाहिँ। अनि त्यही भएर चाहिँ मलाई नाइटमा चाहिँ दिँदैन। अब दिउँसो चाहिँ मलाई दिन्छ है, फेरि थाहा छ म दिउँसो यो कुरा चाहिँ म मान्छु, मलाई दिउँसोलाई भनेर छुट्याएको छ कि जस्तो फिल भइरहेछ पठाउले, त्यस्तो पनि हुन्छ कि हुँदैन? प्लिज कमेन्ट गरिदिनु होला। अब राति नलाग्नु, दिउँसो चाहिँ लाग्छ क्या। अब यत्रो राइड पछि अब मैले आज नाइट गरेको सायद करिब करिब आज 4 दिन भयो होला सायद होइन। मेरो पठाउमा बढी राइड भनेको दुइटासम्म मात्रै छ क्या, एक दिनमा दुइटा मात्रै छ क्या। अनि बिहान भएपछि चाहिँ फेरि राइड लाग्छ, नलाग्ने होइन, तर राति चाहिँ मेरो राइड लाग्दै लाग्दैन। अनि त्यही भएर ठिकै छ, म खल्ली बल्ली अब म घर जान लाग्यो होइन। अब म घर गएर सुत्छु। अनि भोलि अब आजको दिन भनौँ न, अब आज चाहिँ म बेलुका 3 बजीतिर अथवा 4 बजीतिर चाहिँ निस्किन्छु। अनि अर्को दिन चाहिँ अलिक पैसा कमाउनु पर्ने हुन्छ। अनि अब 2-3 दिन अझै नाइट गर्छु। 2-3 दिनमा पनि अब मैले सोचे जस्तो भएन भने चाहिँ म डे नै गर्छु, फेरि डे नै गर्छु होइन, किनकि पैसा त कमाउनु पऱ्यो जसरी पनि। यो 2000 2500 3000 लिएर गएर त भएन। अब राइड आएन के हो भन्ने कुरो थाहा हुन्छ नि त। ठिकै छ। अनि कति कमाएको अरे मैले, कति कमाएँ मैले, खै कति कमाएँ, म त घर गएँ खल्ली बल्ली। ल 2650 रुपियाँ चाहिँ मैले टोटल कमाएँ। मेरो बाइकको किलोमिटर 113 किलोमिटर बाइक गुडेको छ होइन। अब खर्च सर्च कटाउने काम म गर्दिनँ, किनभने मलाई यो खासै यो देखाउनु जस्तो पनि मलाई लागिरहेको थिएन, किनभने अब 2650 भनेको नर्मल हो। अनि अब कतिजनाले सोधिरहेको हुन्छ नि त बेलुका काम गरेर पैसा कमाउँछ कि कमाउँदैन भने, आज यो चाहिँ लकमा भर पर्ने चिज हो, कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ। अब हिजो मैले 4500 पनि कमायो, अब आज म 2600 लिएर घर जाँदैछु, फिक्स हुँदैन। त्यही भएर चाहिँ अब काम गर्नुहुन्छ भने नाइटमा गर्नुहुन्छ भने विचार गरेर गर्नु होला, सेफ भएर गर्नु होला। अरू त म केही पनि भन्दिनँ, भन्दै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। हस् त, thank you and bye bye and के भन्ने अब गुड नाइट सबैजनालाई। राति नै हेर्ने हो, ल गुड नाइट है त। अनि मेरो पनि गुड नाइट हुनेवाला छ। Bye bye.